नमस्कार। अपाङ्गता भएका व्यक्तिहरूका लागि ऊर्जाशील अवसर फाउन्ड परियोजनाद्वारा सञ्चालित रोजगार संवाद कार्यक्रमको यो तेस्रो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गीता अर्याल। फाउन्ड परियोजनाको सहयोगमा तिलोत्तमा टेलिभिजन र रेडियो लुम्बिनीको संयुक्त प्रस्तुति रोजगार संवाद कार्यक्रम साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रम तपाईहरूले तिलोत्तमा टेलिभिजन र रेडियो लुम्बिनीबाट प्रत्यक्ष सुन्न तथा हेर्न सक्नुहुन्छ। द लेप्रोसी मिसन नेपाल, उद्योग वाणिज्य महासंघ नेपाल र राष्ट्रिय अपाङ्ग महासंघ नेपालको संयुक्त साझेदारीमा सञ्चालित यो परियोजना अपाङ्गता भएका व्यक्तिहरूको रोजगारी र स्वरोजगारीमा सहयोग पुर्याउनको लागि सञ्चालित परियोजना हो। यसै सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूलाई के कसरी रोजगारीमा जोडिरहेको छ, कसरी काम गरिरहेको छ भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। अब भने हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्दैछौँ जो लामो समयदेखि व्यवसायमा आबद्ध हुनुहुन्छ। उहाँ एक सफल व्यवसायी पनि हुनुहुन्छ, उद्यमी हुनुहुन्छ र विभिन्न क्षेत्रमा रहेर काम गर्दै आउनुभएको छ। हाल उहाँ लुम्बिनी प्रदेश अन्तर्गत उद्योग वाणिज्य महासंघको उपाध्यक्ष भएर काम गरिरहनु भएको छ भने परियोजनासँग प्रादेशिक कार्य समिति सदस्य पनि हुनुहुन्छ र परियोजनासँग एकदमै नजिक रहेर काम गरिरहनु भएको छ। आउनुहोस् अब हामी उहाँसँग कुराकानी गरौँ। उहाँ हुनुहुन्छ दीपक पौडेल सर। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद गीताजी।
हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरूको रोजगारको सवाललाई निजी क्षेत्रले कसरी हेरिरहेको छ?
निजी क्षेत्रले के गरी हेरिरहेको छ भन्दाखेरि निजी क्षेत्रले अपाङ्गता व्यक्तिले पनि रोजगार पाउनुपर्छ। अपाङ्गता भनेको चाहिँ कुनै समाजका बाहिरी मान्छे होइनन्। अपाङ्ग र सपाङ्गले आफ्नो ठाउँमा सपाङ्ग बराबर पनि काम गर्छ। उनीहरूको शरीरले दिएको अथवा क्षमताले दिएको अनुसार काम गर्न सक्छन्। किन भन्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो क्षमता, शरीरले दिएको क्षमता अनुसार काम गर्न सक्छ भन्ने कुराहरू हामीलाई निजी क्षेत्रलाई लागेको छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण हाम्रो त्यस्तो फरक छैन। अपाङ्गता भनेको कुनै अर्को ग्रहबाट आएको होइन। अपाङ्गता भनेको यो चाहिँ हामी भित्रैबाट चाहिँ नि जन्मदा नै उनीहरूमा चाहिँ कुनै विकास, शरीरमा कुनै चिज विकास नभएको भएर चाहिँ अपाङ्गता हुन्छ। अब एउटा अर्को कुरा के हुन्छ भन्दाखेरि कुनै व्यक्ति चाहिँ नि अथवा हामी यहाँ दुईजना बसिरहेको छौँ, हिँड्दा हिँड्दा हामी एक्सिडेन्ट भयो भने भोलि हामी पनि अपाङ्गता हुन्छ। त्यसले गर्दाखेरि यो अपाङ्गता भनेको कुनै रोग पनि होइन र कुनै चाहिँ नि ग्रहबाट आएको कुनै व्यक्ति पनि होइन। त्यसले गर्दा यो समाजकै एउटा पाटो हो। आफ्नो योग्यता अनुसार काम गर्न सक्छन् भने अपाङ्गता भनेर हामीले हेर्दैनौँ। अपाङ्गता सपाङ्गता भन्ने कुराहरू हाम्रो हेर्ने पनि ऊ छैन र हामीले यदि काम गर्न सक्छ भने त्यसलाई चाहिँ हामीले नलगाउने भन्ने पनि छैन। तर यसमा पनि के छ भन्दा निजी क्षेत्र राष्ट्रिय अपाङ्ग यो हामी चाहिँ नि एउटा सहकार्यमै हामीले काम गरेको भएर अझै हामीले चाहिँ दिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता पनि हो।
अपाङ्गता भएका व्यक्तिहरूलाई निजी क्षेत्रले पनि रोजगारीहरू दिएको अवस्था छ। फाउन्ड परियोजनाले र स्थानीय स्तरमा रहेका उद्योग वाणिज्य सङ्घहरूसँग के कसरी समन्वय र सहकार्य गर्दै आउनुभएको छ, यसबारेमा प्रस्ट्याइदिनुहोस् न।
अब जिल्ला स्थित हाम्रा नगर उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घ, पालिका स्तरीयमा पनि हाम्रो उद्योग वाणिज्य सङ्घ छ। उद्योग वाणिज्य सङ्घहरूसँग फाउन्ड प्रोजेक्टसँग मिलेर हामीहरू चाहिँ नि रोजगारदाताहरूलाई ल्याएर आएर राखेर चाहिँ ओरिएन्टेसन पनि कार्यक्रम चलाइराखेका छौँ। अपाङ्गता भनेको यस्तो हो, उहाँहरूले यस्तो यस्तो काम गर्न सक्नुहुन्छ, तपाईँहरूकोमा चाहिँ नि राखेर तपाईँहरूलाई कुनै घाटा हुँदैन र अपाङ्गता भनेको कुनै चाहिँ नि रोग पनि होइन, हामी पनि अपाङ्गता हुन सक्छौँ भनेर चाहिँ हामीले चाहिँ नि एउटा उहाँहरूलाई पनि एउटा चाहिँ सचेतनामूलक कार्यक्रम सञ्चालन गरेर चाहिँ यसरी कार्यक्रम चलाइराखेका छौँ।
अझै पनि अपाङ्गता भएका व्यक्तिहरूले कार्यस्थलमा बाधाहरू चाहिँ भएको कारणले गर्दाखेरि पनि उनीहरू औपचारिक रोजगारीमा जोडिन नसकेको अवस्थाहरू पनि छन्। अब भन्नुपर्दा जिल्ला स्थित रहेका कार्यस्थलहरू जति पनि छन्, अपाङ्गता मैत्री छन् कि छैनन्?
अब यस्तो छ, अब नयाँ नयाँ चाहिँ नि अब हाम्रो चाहिँ नि संरचनाहरू त अब अपाङ्गता मैत्रीहरू बन्दै गएका छन्। राज्यले पनि अपाङ्ग मैत्री हुनुपर्छ भनेर भनिरहेको अवस्था र हामी पनि स्वयं अपाङ्गता मैत्री हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि राख्छौँ। तर पुराना पुराना हाम्रा चाहिँ नि उद्योग व्यवसायहरूमा अपाङ्ग मैत्री नभए तापनि नयाँ नयाँ बन्ने संरचनाहरू, चाहे होटल होस्, चाहे उद्योग व्यवसायहरू अथवा कर्पोरेट हाउसहरू पनि हामी त्यसरी किसिमका अफिसहरूलाई पनि अपाङ्ग मैत्री बनाउँदै लिफ्ट राख्दै अथवा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि युज गर्न सक्ने किसिमका बाथरुम टोयलेटहरूलाई चाहिँ नि बनाउने किसिमका भइरहेको भएर अपाङ्गता मैत्री अब नयाँ संरचनालाई चाहिँ अपाङ्गता मैत्री नै भइरहेको छ। त्यसले गर्दा पुराना पुराना चाहिँ नि अपाङ्ग मैत्री छन् भनेर मैले भन्न सक्दिनँ। तर किनभने अबको बन्ने संरचनाहरू अपाङ्गता मैत्री हुनुपर्छ भन्ने मान्यता राखेर मान्छेहरूले चाहिँ नि त्यसै किसिमका डिजाइनहरू पनि भइरहेको छ। राज्यले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ नि व्यवसायीहरूलाई पनि भनेको छ।
यसै सन्दर्भमा अपाङ्गता समावेशी कार्यस्थल बनाउनको लागि उद्योग वाणिज्य महासङ्घको कस्तो भूमिका रहनुपर्छ?
अब यस्तो छ, अपाङ्गता यो कस्तो छ भन्दाखेरि अलिकति अपाङ्गतामा पनि के हुँदो रहेछ भन्दाखेरि अब मैले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नि रोजगार दिएर मैले पनि हेरिसकेको छु र मैले अपाङ्गता भएका व्यक्तिलाई पनि अलिअलि रोजगार पनि दिएको छु। कस्तो हुँदो रहेछ भन्दाखेरि अपाङ्गता भएको समावेशी गर्दा अलिकति थोरै केही न केही कठिन हुँदो रहेछ। अपाङ्गता भएका व्यक्तिहरूले के भन्दाखेरि मलाई चाहिँ नि कसैले हेऱ्यो भने मलाई चाहिँ नि उहाँले के गरेर हेर्नुभएको छ अथवा केही कुरा गरे भने अथवा डेफ्थले अथवा बहिराले पनि केही कुरा गरे भने मेरो बारेमा कुरा गरिरहेको छ भन्ने कुरा सोच हुने भएर अलिकति उहाँहरूलाई राष्ट्रिय अपाङ्गता महासङ्घले चाहिँ नि हामीले हेरेर मात्रै समावेशी गराएर मात्रै हुँदैन। राष्ट्रिय अपाङ्गता महासङ्घले पनि यसमा चाहिँ अलिकति यो हो, तपाईँहरूले चाहिँ उहाँले तपाईँहरूको बारेमा चाहिँ कुनै गलत गर्नुभएको छैन, तपाईँहरूलाई नै रोजगार दिनुभएको छ भनेर चाहिँ गर्नुपर्ने हुन्छ। हामीहरूले चाहिँ त्यसमा चाहिँ विभेदकारी भूमिका गर्दैनौँ। तर प्रब्लम के हुन्छ भन्दा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ नि उहाँले मलाई नै हेरिराख्नुभएको छ, मेरो बारे नै कुरा गरिराख्नुभएको छ भनेर अलिकति सोचमा परिवर्तन नभएको भए अलिकति समस्या हुँदो रहेछ भन्ने मलाई लागेको छ। र यसमा चाहिँ हामी समावेशी नै हुनुपर्छ, रोजगार दिनु नै पर्छ भन्ने हाम्रो मान्यता पनि हो।
तपाईँ आफै पनि रोजगारदाता हुनुहुन्छ, रोजगारी दिनुभएको छ अपाङ्गता भएका व्यक्तिहरूलाई, कस्तो अनुभव गर्नुभएको छ? आफ्नो अनुभव सुनाइदिनुहोस् न।
अपाङ्गता भएको मान्छेलाई, एउटा व्यक्तिलाई रोजगार दिँदाखेरि समस्या हुँदो रहेछ। कस्तो समस्यासम्म हुँदो रहेछ भन्दाखेरि उहाँहरूको बारेमा अथवा अब यहाँ सबभन्दा त मैले नसुन्न सक्ने, बोल्न नसक्ने मान्छेहरूलाई पनि रोजगार दिएँ। त्यो दिँदाखेरि के छ भन्दा उहाँहरूकोले बोलेको कुरा हामीले नबुझ्ने, हाम्रो व्यवसाय मतलब अरू व्यवसायले पनि नबुझ्ने, आफ्ना स्टाफहरूले पनि नबुझ्ने भएपछि के हुँदो रहेछ भन्दाखेरि उहाँहरूलाई चाहिँ नि अब दोभाषे राख्नुपर्ने। फेरि दोभाषेको पनि यहाँ के रहेछ भन्दाखेरि हाम्रो यो क्षेत्रमा यो हाम्रो जुन प्रोभिन्स अन्तर्गत, लुम्बिनी प्रोभिन्स अन्तर्गत जुन हामी यो क्षेत्रमा जुन कार्य गरिरहेका छौँ, यो क्षेत्रमा दोभाषे पनि कम भए जस्तो हामीले मानेका छौँ। र दोभाषे नभएपछि के छ भन्दा केही समस्या पऱ्यो भने उनीहरूसँग चाहिँ डिलिङ गर्नलाई समस्या मैले देखेँ। त्यो डिलिङ गर्नलाई दोभाषे खोजेर ल्याउँदाखेरि अब कि त हामीले चाहिँ नि राष्ट्रिय अपाङ्गता महासङ्घलाई भन्नु पर्यो, अब चाहिँ नि कि त चाहिँ नि फाउन्ड प्रोजेक्टलाई भन्नु पर्यो। फाउन्ड प्रोजेक्ट र राष्ट्रिय अपाङ्गता महासङ्घले पनि तुरुन्तको तुरुन्तै दोभाषे उपलब्ध गराउन नसक्ने त्यस्ता त्यस्ता किसिमका समस्याहरूले गर्दा अलिकति सपाङ्ग र अपाङ्गमा केही न केही त फरक हुँदो रहेछ भन्ने मैले बुझेँ।
उद्योग व्यवसायीले रोजगारी दिँदा झेल्नु परेका समस्याहरू के के हुन्छन् जस्तो लाग्छ?
अब उद्योगहरूले रोजगार दिँदाखेरि खासै त्यो अपाङ्ग र सपाङ्गमा रोजगार दिँदाखेरि झेल्नुपर्ने खासै समस्या होइन। हाम्रा उद्योग व्यवसायहरू के छ भन्दाखेरि सहरदेखि बाहिर हुन्छन्। अपाङ्गता भनेको त कोही कहाँको हुन्छ, कोही कहाँको हुन्छ। त्यस कारणले गर्दा अपाङ्गतालाई चाहिँ नि फेरि कस्तो समस्या छ भन्दाखेरि उहाँहरूलाई चाहिँ नि बस्नको लागि व्यवस्था गर्न, खानको लागि त हामीले चाहिँ व्यवस्था गर्न समस्या हुँदैन, तर के छ भने बस्नलाई र ट्रान्सपोर्टेसनको लागि अलिकति समस्या हुन्छ। त्यसले गर्दाखेरि अलिकति यसमा चाहिँ नि राज्यले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि आउजाउ गर्नको लागि यातायातको चाहिँ नि कसरी चाहिँ नि सुविधा दिन सकिन्छ, त्यही अनुसारको बसहरू पनि अब चाहिँ नि के भन्छ अरे अपाङ्ग मैत्री बसहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब व्यवसायहरू चाहिँ नि अब हामी चाहिँ नि सहरमा हाम्रो अफिस हुन्छ, व्यवसाय हुन्छ गाउँमा, विभिन्न ठाउँमा हुन्छ। अपाङ्गता हुन्छ अर्कै जिल्लाको अथवा अर्कै चाहिँ नि के भन्छ अरे गाउँपालिकाको हुन्छ। त्यसले गर्दा आउन जान समस्या हुन्छ। आउन जान समस्या भएपछि उनीहरूलाई अब फेरि विशेष हेर्नु पर्यो। विशेष हेर्नलाई फेरि हामीलाई पनि अब त्यही अलिकति लागत बढ्छ। लागत बढेपछि हामीले पनि अब अलिकति सोच्नुपर्ने बाध्यता, त्यसमा सोच्नुपर्ने बाध्यता हुन्छ।
फाउन्ड परियोजना सञ्चालन भइसकेपछि कस्तो परिवर्तन पाउनुभएको छ? रोजगारदाता र रोजगारी पाउने बीचमा के भिन्नता देख्नुहुन्छ? यसबारेमा पनि जानकारी गराइदिनुहोस् न।
फाउन्ड परियोजना सञ्चालन भइसकेपछि अथवा मैले यो पनि भन्न सक्छु, म फाउन्ड परियोजनामा म आबद्ध भएपछि मैले पनि अपाङ्गता भनेको यो हो भनेर बुझेँ। सबभन्दा पहिला मैले आफूले आफूलाई नै परिवर्तन भएको महसुस गरेँ। मैले पनि हिजोको दिनमा अपाङ्गता भएको व्यक्ति भनेको बिचरा भन्ने सोच्थेँ, तर अपाङ्गता भएको व्यक्ति भनेको बिचरा होइन। अपाङ्गता भनेको भएको व्यक्ति भनेको यो चाहिँ नि प्राकृतिक रूपमै कुनै शरीरको विकास नभएर भएको हो अथवा दुर्घटनाले भएको हो। त्यसले गर्दा यो बिचरा होइन, उनीहरूलाई पनि अवसर दिनुपर्छ। अवसर पायो भने उनीहरूले गर्न सक्छन् भन्ने कुराहरू हामीले काठमाडौँहरू विभिन्न ठुला सहरहरूमा चाहिँ नि यो देखेका पनि छौँ। यो अपाङ्गता भन्नाले जुन हिसाबमा हुनुपर्ने यहाँ चाहिँ नि त्यति हिसाबमा त भएको छैन र हामीहरूको पनि रोजगार दिन सकिरहेका छैनौँ, त्यस्ता किसिमको पनि छैन। जुन बेलामा यो कस्तो भयो भन्दाखेरि यो अपाङ्गताको फाउन्ड प्रोजेक्ट सञ्चालन भयो, त्यो बेलामा कोरोनाको चाहिँ नि बिगबिगी भएको र त्यस बेला प्रोजेक्ट सञ्चालन भइसकेपछि एक वर्षसम्म त लगभग लगभग यो चाहिँ फाउन्ड प्रोजेक्ट परियोजनामा हामी सहकार्य गर्ने भनेर हाम्रो चाहिँ नि एमओयु भइसकेपछि पनि हामीले चाहिँ यसलाई चाहिँ परियोजनालाई त्यो किसिमले लान सकेनौँ। नलान सकिसकेपछि अब अलिकति ढिलो ढिलो पनि भयो। ढिलो ढिलो भइसकेपछि हामीहरूलाई पनि बुझ्नलाई समस्या भयो कि हामीहरूलाई पनि बुझ्न समस्या भयो, हामीले पनि बुझाउन समस्या भयो। त्यसले गर्दाखेरि त्यस्तो समस्या अथवा चाहिँ त्यो फरक भन्ने कुराहरू चाहिँ नि रोजगारदाता र रोजगारी बिचमा चाहिँ नि यस उहाँहरूले गर्न सक्ने क्षमताको अनुसार काम दिने हो, उहाँहरूले गर्न नसक्ने क्षमता अनुसार काम नदिने भएको भएर त्यस्तो चाहिँ नि हामीलाई त्यस्तो फरक हुँदैन र हामीले त्यस्तो फरक पनि पाएका छैनौँ। जहाँ जहाँ राख्नु भएको छ उहाँहरू खुसी पनि हुनुभएको छ, आफ्नो चाहिँ नि उहाँहरूले राम्रो पनि काम गर्नुभएको छ। र कतिजनाले चाहिँ कस्तो हुन्छ प्रोजेक्टबाट बिउ चाहिँ नि पुँजी दिएर चाहिँ काम गराउँदा उहाँहरूले चाहिँ विभिन्न किसिमका चाहिँ नि आफ्ना चाहे चाहिँ फ्रेस हाउसको खोल्ने कुरा होस्, चाहे चाहिँ के भन्छ अरे मकै पोल्ने होस्, चाहे फिनेल बनाउने नै किन नहोस्, त्यस्ता त्यस्ता काम गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ नि फाउन्ड परियोजनाले चाहिँ केही न केही राम्रो गरेको मैले अनुभव गरेको छु।
परियोजनाले राम्रो कार्य गरिरहेको छ त भनिहाल्नुभयो। अपाङ्गता भएका व्यक्तिहरूलाई अझै पनि रोजगारी दिनुपर्छ भन्ने मान्यता कतिको पाउनुहुन्छ?
अब यस्तो छ, मान्यता त यो अलिकति परिवर्तन मान्छेलाई परिवर्तन जनचेतना गराउनै पर्ने हुन्छ। अलि त्यसरी नै मैले एउटा व्यक्तिले म यसमा परिवर्तित भए अथवा उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू परिवर्तन भएर मात्रै हुँदैन। यसमा चाहिँ के छ भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले पनि अलिकति के छ यसमा चाहिँ भूमिका, मेन भूमिका खेल्नुपर्छ। यसमा चाहिँ के छ भन्दाखेरि हुन त स्थानीय सरकार अथवा नेपाल सरकार मार्फत सङ्घीय सरकारले चाहिँ नि अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ नि अब सामाजिक सुरक्षा अन्तर्गत चाहिँ नि अब अलिकति उहाँले चाहिँ केही जीवनयापन गर्नको लागि केही न केही चाहिँ उहाँहरूले चाहिँ भत्ता पनि व्यवस्था गर्नुभएको छ। तर के छ भन्दाखेरि त्यो भत्ता मात्रै दिएर हुन त त्यो भत्ता चाहिँ नि अब रातो र निलो चाहिँ नि क्याटेगोरीका लाई दिनुहुन्छ।
हजुर
तर के छ भन्दाखेरि त्यो होइन कि त्यो मात्रै दिएर होइन कि अरू क्षेत्रका अरू किसिमका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि रोजगारमा कसरी लानुपर्छ, त्यो उहाँहरूलाई कस्तो किसिमको चाहिँ नि ट्रेनिङहरू दिनुपर्छ र मार्केटले कस्तो किसिमको चाहिँ नि डिमान्ड गरेको छ, मार्केट डिमान्ड र सप्लाईको अनुसार चाहिँ नि के भन्छ अरे उहाँहरूलाई अभ्यस्त गराउनुपर्छ, तालिम दिनु उपलब्ध गराउनुपर्छ। तर कस्तो छ भन्दाखेरि फेरि मार्केटले एउटा चिज मागेको हुन्छ, हाम्रो चाहिँ नि डिमान्ड एउटा किसिमको हुन्छ, मार्केटमा अर्को किसिमको चाहिँ नि फेरि सप्लाई भएको छ।
हजुर, सप्लाई हुन्छ।
त्यसले गर्दा अलिकति समस्या छ। त्यो त सपाङ्गमा पनि समस्या छ। किन भन्दाखेरि हाम्रो चाहिँ नि पाठ्यक्रम अथवा मैले त्यस्तो राज्यलाई आरोप लगाउने किसिमले भन्न खोजेको होइन कि अथवा सबै कुरा गलत छ भन्न खोजेको होइन। कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ नि हामीले हाम्रो तयार भएका जनशक्तिहरू एउटा किसिमको चाहिँ नि तालिम अथवा पाठ्यक्रम अध्ययन गरेर आउनु भएको छ। तर के छ भन्दाखेरि हाम्रो चाहिँ नि हामीलाई आवश्यकता छुट्टै किसिमको छ। कस्तो भन्छ त्यसमा मिसम्याच भइरहेको छ कि हामीलाई चाहिने जनशक्ति र राज्यले उपलब्ध उत्पादन गरेको जनशक्तिको जो क्वालिटी छ नि अथवा चाहिँ उहाँको क्षमता छ नि, क्षमतामै मिसम्याच छ कि। अब सपाङ्गमा त मिसम्याच छ भने त अपाङ्गमा मिसम्याच हुन्छ भन्ने हुँदैन भन्ने त कुरै भएन। तर के छ भन्दाखेरि उहाँहरूले पनि मार्केटको डिमान्ड र सप्लाई अनुसारको चाहिँ नि भयो भने त त्यस्तो समस्या पनि हुँदैन। र तर यो चाहिँ काम चाहिँ राज्यले गर्नुपर्छ, प्रदेश सरकारले गर्नुपर्छ, स्थानीय सरकारले पनि गर्नुपर्छ।
रोजगारीसँग जोडिएका नीतिगत समस्याहरू विशेष गरेर अपाङ्गताको सवालमा के के देख्नुहुन्छ?
अब यस्तो छ अपाङ्गताको सवालमा अब उहाँहरूले काम गर्न सक्नुहुन्छ भने कस्तो छ भन्दाखेरि त्यो चाहिँ नि त्यस्तै किसिमको चाहिँ नि रोजगारहरू चाहिँ नि सिर्जना भएका ठाउँमा चाहिँ नि तालिमहरू पनि अब चाहिँ नि हाम्रो चाहिँ नि यो फाउन्ड प्रोजेक्टले त एउटा चाहिँ नि हामी चाहिँ नि महासङ्घ सहकार्य गरेर फाउन्ड प्रोजेक्ट चाहिँ जसरी चाहिँ अलिकति अगाडि बढाइराखेका छन् त्यसलाई चाहिँ के छ भन्दाखेरि अलिकति छुट्टै किसिमले चाहिँ नि सपोर्टिङ राज्यले नै सपोर्ट गर्नुपर्छ र चाहिँ यो हाम्रो जिम्मेदारी हो, सपाङ्गलाई मात्रै हामीले चाहिँ नि रोजगार दिनुपर्छ भन्ने कुरा होइन कि हाम्रो यो यसलाई पनि दिनुपर्छ है, हाम्रो आँखा नपुगेको, हाम्रो चाहिँ देख्न नसकेका हो कि अथवा हाम्रो ध्यान नपुगेको हो कि भन्ने कुराहरू पनि ख्याल गर्नुपर्छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीका लागि स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाहरू पनि छन् हैन? त्यसले गर्दाखेरि कसरी चाहिँ उहाँहरूको भूमिकाहरूलाई चाहिँ हामीले कसरी बाँधेर चाहिँ अगाडि बढ्न सकिन्छ?
अब यस्तो छ, स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाहरूभन्दा पनि अब सङ्घ संस्थाहरूले भनेको त अब सर्टेन एउटा समयमा कुनै प्रोजेक्ट के अरे कुनै ठाउँबाट एउटा चाहिँ नि फाइनेन्सियल सपोर्ट लिएर चाहिँ नि प्रोजेक्टको माध्यमबाट चाहिँ नि कार्यक्रम सञ्चालन गरेर चाहिँ नि सपोर्टिङ गरेर गर्ने हो। तर के छ भने स्थानीय सरकारको त उनीहरूको त दायित्व सधैँभरिलाई गर्नुपर्ने दायित्व हुन्छ। त्यसले गर्दाखेरि त त्यसरी जबसम्म त्यसरी मेरो काम हो, हामीले गर्नुपर्छ, हाम्रो राज्यको काम हो अथवा स्थानीय सरकारको काम हो, प्रदेश सरकारको काम हो भनेर जबसम्म भनिँदैन तबसम्म चाहिँ यो अलिकति समस्यै छ र यो उहाँहरूले नै गर्नुपर्छ। त्यसमा चाहिँ फेरि हामी फेरि टाढा भाग्न खोजेको होइन, हामी उहाँसँग साथसाथमै पनि छौँ र उहाँहरूको अनुसार नै हामी चाहिँ रोजगार पनि दिन तयार पनि छौँ।
अपाङ्गता भएका व्यक्तिहरू कुनै हदसम्म रोजगारीमा पनि जोडिएको अवस्था छ। अब उनीहरूले पाउनुपर्ने पारिश्रमिकको बारेमा चाहिँ केही बताइदिनुहुन्छ कि के छ, समावेशी छ या छैन, कस्तो छ?
अब विभिन्न किसिमको छ। समावेशी भन्दा पनि के छ भन्दाखेरि अलिकति समस्या के छ भन्दा अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ नि अलिकति सेवा सुविधाहरू थोरै, जस्तो उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि बस्न अथवा खानाको व्यवस्था पनि गर्नुपर्ने भएर त्यसमा लागत लाग्छ। लागत लागिसकेपछि डाइरेक्ट हेर्दाखेरि त्यो देखिँदैन, त्यहाँ लागेको लागत त देखिँदैन, तर उहाँलाई छुट्टै पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ, व्यवस्था गर्नुपर्ने हुन्छ कि किन भन्दाखेरि कुनै पनि व्यवसाय उद्योगीले त्यो ठाउँमा अरूलाई चाहिँ नि बस्न र खानाको व्यवस्था गरेको छैन भने त्यो अपाङ्गता भएको व्यक्तिलाई गर्दाखेरि के छ भन्दा लागत त लाग्छ नि, त्यो लागतलाई चाहिँ नि कसरी चाहिँ नि मेन्टेन गर्ने त्यसले अलिकति समस्या पारेको छ। नत्र भने अब अपाङ्ग र सपाङ्गता अनुसार अब कस्तो छ भन्दा कोही एकाउन्टेन्ट छ, एकाउन्टेन्ट त एकाउन्टेन्टको हिसाबमै पैसा सपाङ्गकै हिसाबमा पाइरहेको छ नि त। के भन्छ अरे कोही चाहिँ ल्याबको काम गर्न जानेको छ, उसले सपाङ्गकै हिसाबमा काम पैसा पाइरहेको छ, तलब पाइरहेको छ, त्यस्तो छैन। अब हेर्नुहोस् काठमाडौँमै हामीले चाहिँ नि के देख्छौँ भन्दा एउटा होटलमा रेस्टुरेन्टमा सपाङ्गभन्दा अपाङ्गहरूले नै वेटरको काम गरिरहेछन्, बनाउने काम गरिरहेछन्, सबै चिज काम गरेर गरिरहेछन्। उनले त्यस्ता चाहिँ सस्ता त्यस्ता त्यस्ता कामहरूमा त पैसा पाइराख्नु भएको छ नि त, नपाएको त होइन नि त। तर के छ भन्दाखेरि कति कुराहरूमा समस्या पनि आउँदो रहेछ कि अपाङ्गको चाहिँ कस्तो समस्या भन्दाखेरि सपाङ्ग र अपाङ्गलाई चाहिँ नि त्यो रोजगार गर्ने ठाउँमा पुग्नको लागि चाहिँ नि समस्या छ कि त्यो समस्याले गर्दाखेरि त्यो समय उहाँहरूलाई चाहिँ नि दिनुपर्ने सेवा सुविधाले गर्दा उद्योगिक व्यवसायहरूको लागत बढ्छ। त्यो लागत बढ्दाखेरि अब अलिकति त्यसमा चाहिँ लागत घटाउने हो भने फेरि उहाँहरूले चाहिँ नि डाइरेक्ट प्रत्यक्ष रूपमा त पैसा पाउनुहुन्न फेरि त्यो अनुसार। त्यसले गर्दा अलिकति कहीँ कहीँ समस्या मिसम्याच भएको त छ कति ठाउँमा, सबै ठाउँमा छैन, कति ठाउँमा भएको छ।
अपाङ्गता भएका व्यक्तिहरूले जहाँ कामहरू गरिरहेका छन्, कार्यस्थलको सुरक्षाको कुरा, पारिश्रमिकको कुरा हैन, र ज्याला पाउने कुरामा कुनै समस्या छ कि छैन?
अब सुरक्षाको कुरामा पनि केही समस्या छैन। अपाङ्ग र सपाङ्ग भन्ने कुरा हेर्दै हेरिँदैन, उहाँहरूको कामको लागि कामलाई हेर्ने कुरा हो। त्यसले गर्दा ज्याला पाउने कुराहरूमा पनि कुनै समस्या छैन। ज्याला पनि सपाङ्गले जति जहिले पाउनुहुन्छ अपाङ्गले पनि त्यहिले नै पाउनुहुन्छ, त्यस्तो समस्या छैन। सुरक्षाको पनि त्यस्तो छैन। अलिक कति कुराहरूमा चाहिँ अब अलिकति महिला अपाङ्गताहरूमा चाहिँ के छ भन्दाखेरि रोजगार गर्न जाँदा अलिकति उहाँको घर र गर्ने कार्यस्थलमा चाहिँ टाढा हुने भएको भएर अलिक थोरै समस्यामा के छ भन्दा कार्यस्थलमा त समस्या हुँदैन, तर आउने जाने बाटोमा त अलिकति अब त्यो त सबै व्यवसायले पनि त्यसको चाहिँ अब सुरक्षाको जिम्मेदारी लिन त गाह्रो हुने हुन्छ।
कार्यस्थल टाढा।
त्यसले गर्दा अलिक समस्या चाहिँ उहाँहरूलाई फेरि कस्तो भन्दाखेरि राख्नलाई पनि समस्या हुने। अब अलिकति अपाङ्ग भइसकेपछि अलिकति कति कुराहरू के छ भन्दाखेरि सहर बजारमा त त्यति साह्रै समस्या हुन्न, एउटा बजार टु बजार मतलब बजारभित्रबाट त समस्या आउँदैन, तर बजारबाट बाहिर हुने अब किन व्यवसाय त जहाँ पनि हुन्छ, बजार पनि हुन्छ, गाउँमा पनि हुन्छ, हाम्रो त सबै ठाउँमा ठाउँ ठाउँमै व्यवसायहरू छन्। त्यसले गर्दाखेरि अलिकति महिलाहरूलाई पनि समस्या छ, अब अलिकति उसलाई पनि समस्या अलिकति धेरै चाहिँ नि उ गर्न नसक्नेहरूलाई पनि अलिक त्यसमा त अलिकति बाहिर चाहिँ नि कार्यस्थलमा होइन कि बाहिर चाहिँ नि समस्या छ।
रोजगारी दिने विषयमा चाहिँ धेरै समस्याहरू त होलान् होइन, धेरै समस्याहरू आइरहेका बावजुद पनि फाउन्ड परियोजनाले जसरी कामहरू चाहिँ अगाडि बढाइरहेको छ, यो अपाङ्गता भन्ने जुन छ कुरा, यो चाहिँ एउटा साझा सवालको रूपमा पनि लिन सकिन्छ र हामीले नै सुरुवात गरेनौँ भने सुरुवात कसले गर्ने, यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ नि सुरुवात त हामी नै गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि मैले पहिला पनि भनिसकेँ, अपाङ्गता भन्ने कुरा चाहिँ नि भोलि चाहिँ नि हाम्रो परिवार पनि हुन सकिन्छ, आफू पनि अपाङ्गता हुन सकिन्छ। त्यसले गर्दा सुरुवात त आफैले नै गर्नुपर्छ। अब आजको स्थितिमा चाहिँ नि के छ भन्दाखेरि अपाङ्ग मैत्री हुनैपर्छ। अब त्यो अपाङ्गको चाहिँ विलचेयर चढ्नको लागि चाहिँ ऱ्याम्प पनि बनाउनै पर्छ। किन भन्दा त्यो ऱ्याम्प बनाउनलाई धेरै पैसा पनि लाग्ने होइन कि, थोरै डिजाइन चेन्ज गर्ने हो। त्यही पैसामा यदि अपाङ्ग मैत्री हुन्छ भने किन नबनाउने, हामीले किन नगर्ने? भोलि चाहिँ नि हाम्रा बालबच्चाहरू पनि त अपाङ्गता जन्मिन सक्छन्, अथवा हामी पनि अपाङ्गता हुन सकिन्छ। अहिले सपाङ्ग छौँ भनेर त हुँदैन नि त। त्यसले गर्दाखेरि त्यो अपाङ्ग मैत्री बनाउनको लागि चाहिँ नि अबको स्थितिमा गराउनै पर्छ र हामीले नै सुरु गर्नुपर्छ। तर अहिले नयाँ संरचनाहरू हाम्रो यहाँ बुटवल, भैरवा, परासी, कपिलवस्तुमा पनि बनेका कति होटलहरूमा पनि लिफ्टहरू लगाइएका छन्। अब चाहिँ नि के भन्छ अरे टोयलेट बाथरुमहरूमा पनि त्यस्तै किसिमको चाहिँ नि अब अपाङ्गलाई पनि युज गर्न मिल्ने किसिमको चाहिँ नि उहरू कमोडहरूदेखि लिएर अब बाथरुमहरूलाई पनि त्यस्तै किसिमको डिजाइनमा बनाइएको छ।
बनाउने।
कतिहरू अब होटलहरूमा त लगभग लगभग अपाङ्ग मैत्री चाहिँ सबै भइसक्यो। होटलहरूमा चाहिँ कार्यक्रम गर्नलाई पनि अपाङ्गहरूको पनि कार्यक्रम होटलमै 5 तल्ला 7 तल्ला 8 तल्लामा लिफ्ट चढेर चाहिँ गइराख्नु भएको छ, कार्यक्रम भइरहेको छ। त्यसले गर्दाखेरि तर के छ भन्दा पहिला पहिला पुराना पुराना चाहिँ पहिला पहिला हाम्रो सोचमा पनि परिवर्तन थिएन, हामीले पनि बुझेका थिएनौँ। तर के छ भने अहिले चाहिँ मान्छे बुझ्दै जाँदाखेरि हुनुपर्छ, गर्नुपर्छ र राज्यले पनि गराउनुपर्छ। राज्यले पनि यो चाहिँ नि संरचनाहरू बनाउँदाखेरि यस्तो किसिमको डिजाइन गराउनुपर्छ, अपाङ्ग मैत्री हुनुपर्छ भनेर राज्यले पनि त्यसमा चाहिँ एउटा चाहिँ कज राख्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै यहाँले दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ कि?
दर्शक श्रोतालाई के भन्न चाहन्छु भन्दाखेरि अपाङ्गता भनेको कुनै रोग पनि होइन, कुनै अर्को ग्रहबाट आउनुभएको पनि होइन। अपाङ्गता भनेको तपाईँ हाम्रै दाइ भाइ, छोराछोरी, अङ्कल आन्टी, भाइ बहिनी, सालासालीबाट पनि अपाङ्गता भएको हुनसक्छ। त्यसले गर्दाखेरि बाहिरी कोही होइन। त्यसले गर्दा हामीले चाहिँ नि अपाङ्गतालाई चाहिँ नि सम्मान गरौँ। उहाँहरूले गर्न सक्ने किसिमका चाहिँ नि यदि रोजगार दिन सकिन्छ भने रोजगार दिउँ। अथवा यदि चाहिँ नि उहाँहरूले चाहिँ नि गर्न सक्ने किसिमको चाहिँ नि आफै स्वयं चाहिँ नि स्वरोजगार बन्न चाहनुहुन्छ भने पनि उहाँलाई सपोर्ट गरौँ। विभिन्न किसिमले चाहिँ नि अब सङ्घ संस्थाहरू छन्, प्रोजेक्टहरूदेखि लिएर त्यसपछि ल्याएर के भन्छ अरे अहिले स्थानीय स्तरका स्थानीय सरकारहरूले, प्रदेश सरकारले पनि बजेटहरू छुट्याइरहेको छ भन्ने सुनिएको छ। त्यस्ता ठाउँबाट पनि सपोर्ट हामीले सपाङ्गले गएर सपोर्ट गरिदिएर चाहिँ उहाँहरूलाई चाहिँ स्वरोजगार गर्नलाई पनि सहयोग गराउनुपर्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो गर्नु पनि पर्छ, हाम्रो दायित्व पनि हो भन्ने लाग्छ मलाई। र यो सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ त्यही भन्न चाहन्छु।
हाम्रो कार्यक्रममा आइदिनु भयो, यतिन्जेल समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई यसबारेमा बोलेर आफ्नो भावना व्यक्त गर्ने अवसर दिनुभएकोमा तिलोत्तमा टेलिभिजन तथा रेडियो लुम्बिनी परिवारलाई मेरो व्यक्तिगत तर्फबाट, नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाका लागि टोल फ्री नम्बर रहेको छ 1660 01 08000। अब हामी अर्को हप्ता नयाँ प्रस्तुतिका साथ यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि यतिन्जेल प्राविधिक रूपमा सहयोग गर्ने प्राविधिक मित्र गोपाललाई धन्यवाद दिँदै आजको कार्यक्रम प्रस्तुता म गीता अर्याल पनि बिदा हुन्छु। नमस्ते।